अहिले हाम्रो गोर्खाली जनताले तपाईँको मन्त्री नै बन है भनेर भोट त दिएको होइन, काम।
विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 25 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक विषय साथै नेपालको राजनीतिक र कूटनीतिक नेपाल भारत बीचको सम्बन्ध आजको समाचारमा प्रधानमन्त्री बालेन शाहको एउटा स्ट्याटसले नेपाली समाज र राजनीतिमा तरङ्ग, यसबारेमा पनि विशेष अपडेट रहनेछ। आज दिनभर कहाँ के हुँदैछ र मौसम सम्बन्धी पनि जानकारी आजकी समाचारमा रहनेछ। राजसभाका सभापति रवि लामिछानेको भव्य स्वागत गरेर दिल्लीले दिएको अर्थपूर्ण पाँचवटा सन्देश यस्ता। रवि लामिछानेको भारत भ्रमणमा उच्च स्तरीय स्वागतपछि उठेका राजनीतिक सङ्केतहरू के के हुन्? पहिलो महाधिवेशनको सङ्घारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा के बदलिन्छ त दोहोरिन्छ, के बदलिन्छ कि दोहोरिन्छ? 13 देशको राजदूत बन्न झन्डै 4000 आवेदन, एकै व्यक्तिले दिए 10 पटकसम्म। जहाज चढ्नेले 13 लाखसम्मको गहना ल्याउन पाउने, स्थलबाट फर्किनेलाई 500 माथि भन्सार। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति महेश बस्नेतको टिप्पणी, संयमता र संस्थागत मर्यादा आवश्यक छ। हर्क साम्पाङलाई 24 घण्टे पुर्जी, गुड्दो बाइकमा फेसबुक लाइभ गर्दा कानुनको फन्दामा अन्तत हर्क साम्पाङ पक्राउ पर्ला त, यसबारेमा पनि विशेष अपडेट। सचिवको एसएमएस माथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदको जोडतोड साथ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा दिल्लीमा स्पष्टीकरण। प्रधानमन्त्री बालेन शाहको आशय बिलालसँग मध्यस्थता मागेको होइन, फेरि गृहमन्त्रीमा फर्किने सुदन गुरुङको सङ्केत भने 2 महिना फोटो खिच्न कोही पनि नआउनुहोला। सुदन गुरुङको अभिव्यक्तिले जन्माएको प्रश्न, के छानबिन समितिले उनलाई क्लिन चिट दिएको हो त? उनी सम्भवतः आज साँझसम्म गृहमन्त्रीमा नियुक्ति गर्ने तयारी। ओली रमेश लेखकलाई कारवाही गर्नका लागि सरकारले भूत प्रभावी कानुन बनाउन सक्छ, यस्तो छ सरकारको अडचन। झोला फ्याँकेर नभाग्ने ओलीको अडानले नेकपा एमालेमा तरङ्ग। अब के गर्छन् पुनर्गठन पक्षधर, यसबारेमा पनि जानकारी। राजसभाभित्रै हानाहान गरेर देश बनाउन सकिँदैन, झगडा नगरौँ, सुदन गुरुङको प्रतिक्रिया। र कार्यव्यवस्था नभएपछि सभामुखले बोलाए प्रमुख सचेतकहरूको बैठक। हर्क साम्पाङलाई कारवाही गर्न कस्ता छन् कानुनी अडचन। इभीका लागि देशभर 10,000 चार्जिङ स्टेसन निर्माण सुझाव। ईश्वरी हत्याकाण्ड डिभोर्सको अन्तिम चरणमा सम्पत्ति बाँडफाँडमा असन्तुष्ट, यसरी गयो उनको ज्यान। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैयुटारमा घरायसी विवादका कारण श्रीमतीमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा आइतबार थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार जेठ 22 गते राति करिब 9:30 बजे नेपाली बुरो नामले चिनिने 38 वर्षीय कुमार थापा मगरले श्रीमतीमाथि चक्कु प्रहार गरेका थिए। घटनामा गम्भीर घाइते भएकी महिलालाई तारकेश्वर सिटी अस्पताल हुँदै थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले त्यही राति कुमार थापालाई पक्राउ गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा किटानी जाहेरीमा अन्य 3 जनालाई पनि आइतबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा नुवाकोट तारकेश्वर गाउँपालिका 4 घर भई हाल तारकेश्वर 5 पैयुटार बस्ने 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 36 बालाजु बस्ने 40 वर्षीय युजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 घर भई हाल गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। प्रहरीले 4 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी घटनाबारे थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। उनीहरूलाई हत्यामा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ, जसले गर्दा यो जालो निकै ठुलो हुन सक्ने सम्भावना प्रबल देखिएको छ। कुमार थापा मगरले ईश्वरी भुजेलसँग सानै उमेरमा प्रेम विवाह गरेका थिए। केही समयसम्म श्रीमान श्रीमतीको सम्बन्ध सामान्य नै थियो। यो दम्पतिले 2 सन्तान समेत जन्माए, तर सम्बन्ध लामो समय टिक्न सकेन। नेपाली बुरो भनेर चिनिने कुमार सामाजिक सञ्जालमा आफूलाई बडी बिल्डर भनेर चिनाउँथे। केही वर्षदेखि युट्युबरले नेपाली बुरोलाई सेलिब्रेटी मानेर अन्तर्वार्ता लिने गरेका थिए। उनले अन्तर्वार्तामा श्रीमती बाहेक अरू प्रेमिकासँग सम्बन्ध भएको खुलेर बताउँथे। दुःख सङ्घर्ष गर्दै जाने महिलालाई सहयोग गर्नु र बदलामा केही चिज अपेक्षा गर्नु गलत नभएको उनको तर्क थियो। अमेरिका, अस्ट्रेलिया, जापान लगायतका देशहरूमा आफ्ना प्रेमिकाहरू भएको समेत बताउने गर्थे। साथै खेलाडी तथा व्यवसायीको घर बाहिर सम्बन्ध हुनु सामान्य भएको उनको भनाइ थियो। समग्रमा भन्दा उनी कन्टेन्टका लागि अन्टसन्ट बोलेर भाइरल भएका व्यक्ति थिए। ईश्वरी चाहिँ नेपाली सेनामा सेवारत थिइन्। लामो समयदेखि सम्बन्धमा दरार आएपछि उनीहरूको अलग हुने निर्णय समेत भएको थियो। उमेरले दुवैजना 42 वर्ष पुगे तापनि उनीहरूको सम्बन्ध लामो समय टिक्न सकेन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाहीको तयारी गरिएको छ। एक हातले सवारी साधनको ह्यान्डल र अर्को हातले मोबाइल फोन समातेर भिडियो लाइभ गर्दै लापरवाहीपूर्ण तरिकाले मोटरसाइकल चलाइएको भन्दै ट्राफिक प्रहरीले उनलाई कारबाहीको दायरामा ल्याउन लागेको हो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रहरी उपरीक्षक दीपक गिरीका अनुसार हर्क साम्पाङलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र छिट्टै 24 घण्टे पुर्जी थमाइने तयारी समेत भइराखेको छ। साम्पाङले सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण लाइभ गर्दै मोटरसाइकल चलाउने क्रममा सन्तुलन गुमाउँदा केही दिन अघि दुर्घटनामा परेर सामान्य घाइते भएका थिए। दुर्घटना कटाहरीबाट धरानतर्फ आउने क्रममा भएको अनुमान गरिए पनि उनले घाइते भइसकेपछि कोशी नदी क्षेत्रमा पुगेर पुनः भिडियो बनाएर सार्वजनिक गरेका थिए। सवारी चालक आफैले लापरवाहीपूर्ण ढङ्गले भिडियो वा फोटो खिच्दै सवारी साधन कुदाउनु सवारी तथा यातायात व्यवस्था ऐनको विपरीत भएको प्रहरी उपरीक्षक गिरीले बताएका छन्। यस किसिमको व्यवहारले चालक स्वयंलाई मात्र नभई सडकमा गुड्ने अन्य सवारी साधन र यात्रुलाई समेत ठूलो जोखिम निम्ताउने भएकाले कारबाही अनिवार्य देखिएको छ। दुर्घटनामा ठूलो मानवीय वा भौतिक क्षति नभए पनि लापरवाहीपूर्ण सवारी चलाउनलाई निरुत्साहित गर्न कानुन अनुसार जरिवाना गरिने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक भायोलेसन सिस्टम TBS वा मा चलाएको अनुमति पत्र, लाइसेन्स वा सवारी दर्ता किताब ब्लुबुकको नम्बर प्रविष्ट गरेपछि कसुरको सङ्ख्याका आधारमा जरिवाना समेत रकम तय हुने भएको छ। पहिलो पटकको गल्ती भए नियम अनुसार 500 रुपियाँ, दोस्रो पटक भए 1000 रुपियाँ र तेस्रो पटक भए सोभन्दा बढी भए 1500 रुपियाँ जरिवाना सांसद हर्क साम्पाङले बेहोर्नु पर्नेछ। जरिवानाको पुर्जी जारी भएपछि सम्बन्धित व्यक्तिले नेपाल सरकारको राजस्व खातामा ब्याङ्क वा डिजिटल वालेट ई सेवा मार्फत रकम जम्मा गरेपछि मात्रै नियन्त्रणमा लिएका कागजात फिर्ता पाउनेछन्। यदि उनलाई नभेटिएको अवस्थामा नागरिक एप मार्फत समेत कारबाही गर्ने तयारी ट्राफिक प्रहरीले गरेको छ। संविधान र कानुनको नजरमा सबै नागरिक समान हुने भएकाले सार्वजनिक पदमा रहेका वा कानुन निर्माण गर्ने तहमा पुगेका व्यक्तिहरूले पनि नियमको पूर्ण पालना गर्नुपर्दछ। हर्क साम्पाङ आफूले सार्वजनिक गरेको भिडियोले नै नियम उल्लङ्घनको पुष्टि गरिसकेकाले कारबाहीबाट उम्किने ठाउँ नरहेको र आजभोलिभित्रै उनलाई पुर्जी बुझाउने वा ब्लू बुक लाइसेन्स नियन्त्रणमा लिने गरी ट्राफिक अधिकारीहरूले हर्क साम्पाङलाई खोजिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि फर्किने तयारीमा रहेका छन्। सम्पत्तिको विषयमा प्रश्न उठेपछि राजीनामा गरेका पूर्व गृहमन्त्री सुदन गुरुङले फेरि गृह मन्त्रालयमा फर्किने सङ्केत गरेका हुन्। आइतबार गोर्खामा भएको राजसभाको जिल्ला अधिवेशनमा बोल्दै सुदन गुरुङले छानबिन समितिले दोषी नदेखाएमा गृहमन्त्रीका रूपमा फेरि फर्किने सङ्केत गरेका छन्। स्रोत बिना धेरै सम्पत्ति दिएको भन्दै गुरुङमाथि छानबिन समिति बनेको थियो। समितिले प्रतिवेदन बुझाइसकेको छ। यदि फेरि प्रधानमन्त्रीले गृहमन्त्री बनाएपछि 2 महिनासम्म कोही पनि तस्बिर खिच्न, बधाई दिन नआउन उनले आग्रह समेत गरेका छन्। सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने काम गर्न सुरुका 2 महिनासम्म कोही पनि नआइदिनुहोला कृपया। सुदन गुरुङले आफ्नो बयानका क्रममा समितिका सदस्यहरूको कतिपय प्रश्नहरू निकै कडा रहेको र त्यसै अनुसार आफूले पनि जवाब दिएको खुलासा गरेका छन्। समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रति प्रश्न गरिदिएँ। त्यसकारणले उनी सुदन गुरुङ फेरि गृहमन्त्रालयमा फर्किने चर्चा निकै चलेको छ भने सम्भवतः उनी आज साँझ नभए भोलिसम्म गृहमन्त्रीमा फर्किने चर्चा देखिएको छ। यसले भने ककसको निद्रा हराम भएको छ। विशेष गरी सुदन गुरुङले चाल्ने निर्णयले भने ठुला दलका माछाहरूलाई ठुलो तनाव हुने गर्दछ। त्यसकारण पनि ठुला माछाहरू डराइरहेको अवस्था छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा दिल्लीमा स्पष्टीकरण प्रधानमन्त्री बालेन शाहको आशय बेलायतसँग मध्यस्थता मागेको होइन। सीमाका विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ दिल्लीमा भारतीय समकक्षी एस जयशङ्करसँग स्पष्टीकरण दिएका छन्। भारतीय समकक्षीसँगको भेटमा परराष्ट्र मन्त्री शिशिर खनालले भने, हामीले भारत र चीन दुवै देशलाई औपचारिक कूटनीतिक माध्यमबाट आफ्नो धारणा व्यक्त गरिसकेका छौँ। त्यसैले त्यो दृष्टिकोणबाट हामीले हामीले दुवै छिमेकलाई स्पष्ट रूपमा के भनेका छौँ भने लिपुलेख र लिम्पियाधुरा सहितको त्यो भूमि हाम्रै हो, यो हाम्रो ऐतिहासिक तथ्य हो। त्यसैले बेलायत युकेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुराको मर्म पनि त्यही नै हो। परराष्ट्र मन्त्री शिशिर खनालले अगाडि थपे, तपाईँलाई थाहा नै छ, यीमध्ये धेरैजसो सीमा विवाद लामो ऐतिहासिक विरासतका हिस्सा हुन्। विशेष गरी नेपाल भारतको वर्तमान सीमा सन् 1816 को सुगौली सन्धिबाट निर्धारण भएको हो। त्यसैले प्रधानमन्त्रीज्यूले निकै प्रष्ट रूपमा जोड दिनुभएकै भए झैँ हामी वार्ताको टेबलमा बस्छौँ र यो विवाद कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान हुनेछ। हामी हाम्रा अवसर असमझदारीहरू कूटनीतिक प्रक्रियाबाट हल गर्न चाहन्छौँ। बेलायतको प्रसङ्गबारे थप प्रश्न पार्दै उनले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छन्। त्यसैका लागि बेलायतका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही ऐतिहासिक दस्तावेजहरूमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्न मात्रै खोजिएको हो। तर यसको अर्थ हामीले यो मामिलामा तेस्रो पक्ष बेलायतको मध्यस्थता मागेका हौँ भन्ने बिल्कुलै होइन। प्रधानमन्त्रीजीको आशय पनि त्यस्तो हुँदै होइन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण विषयवस्तुका हिसाबले भन्दा पनि स्वागत सत्कारका कारण बढी अहिले चर्चामा छ। बहालवाला सरकार प्रमुखै तहमा जस्तो भारतले उच्चस्तरीय सम्मान दिनुको कारण के होला? नेपाल भारत सम्बन्धका जानकारहरू यसअघि कुनै पनि दलको प्रमुखले यस्तो सम्मान नपाएको इतिहास पल्टाउँदै यति बेला त्यसका प्रभावहरू केलाइराखेका छन्। सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा भारत गए पनि सभापति रवि लामिछानेले राजकीय तहबाट प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारहरूले भेटेपछि यो बढी चर्चाको विषय यतिखेर नेपाली समाजमा बढेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व स्तरमा आफ्नो भेटघाटलाई सामेल गर्ने टोली विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीलाई साथमा राखेर एक घण्टा कुरा गर्नुलाई कूटनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यसले नेपाली राजनीतिका पुराना दलका टाउके नेताहरूलाई टाउको दुखाइको विषय बनेको छ। सरसर्ती हेर्दा सभापति रवि लामिछानेको भ्रमणलाई भारतले यति उच्च सम्मान र महत्त्व दिनुका पाँचवटा महत्त्वपूर्ण कारण छन्। नम्बर 1, नेपालमा प्रकट भएको लोकप्रिय जनमतलाई भारत सम्मान गर्न चाहन्छ भने सन्देश दिल्लीले दिन खोजेको छ। इतिहास केलाउँदा हरेक परिवर्तनका पछाडिका सरकार र शक्तिसँग भारतले सुमधुर सम्बन्ध राख्ने प्रयास गरेको पाइन्छ। 2007 सालको परिवर्तनपछिका लोकतान्त्रिक शक्तिहरूसँगको सहकार्य, 2046 सालपछिको परिवर्तनलाई साथ, 2051मा नेकपा एमालेको सरकार हुँदा प्रधानमन्त्री मनमोहन अधिकारीलाई हाम्रा स्वतन्त्रता सेनानी भनेर भारतमा गरिएको सम्मान, 2064 सालको संविधान सभा निर्वाचनपछि माओवादी र पुष्पकमल दाहाल प्रचण्डसँग बढाएको निकटता र 2074मा नेकपा बनेपछि त्यस सरकार र पार्टीसँग बढाइएको हिमचिमलाई केलाउँदा लामिछानेको यो भ्रमणबाट भारतले नेपालमा भएका परिवर्तनहरूलाई साथ र सम्मान दिन्छ भन्ने सन्देश दिन खोजेको छ। जेनजी आन्दोलनपछि भारत निरन्तर रूपमा चुनावको पक्षमा उभिएको र सङ्क्रमणकालको अन्त्य गर्न प्रयत्नशील रहेको सन्दर्भमा नयाँ शक्तिलाई आफ्ना तर्फबाट अनुमोदनको सन्देश दिन उनको भ्रमणलाई यति महत्त्व दिएको हुन सक्छ भन्ने बुझिन्छ। जनताबाट करिब 2/3 मत ल्याएको शक्तिका प्रमुखलाई उच्च सम्मान गर्नु नेपाली जनताको भावनाको उपयोग हो भनेर बुझ्ने भारतले यो सम्मान गरेको छ। नम्बर 2, भारतले नेपालमा आपतकालीन र अल्पकालीन र सरकार केन्द्रित भन्दा दीर्घकालीन र राजनीतिक दलमा आधारित सम्बन्धलाई जोड दिन चाहेको छ। विगतमा आफूले भरोसा गरेको काङ्ग्रेस, अतिरिक्त लगानी गरेको एमाले, 10 वर्षसम्म आश्रय दिएर हुर्काएको माओवादी र आफूले जन्माएको मधेसी दलहरू वाक्क भएको भारत र अहिले शासन गरिराखेको भाजपाले नयाँ सहयात्रीका रूपमा रासोपालाई साथमा लिन चाहेको देखिन्छ। वैचारिक रूपमा पनि दुवै पार्टी दक्षिणपन्थी लाइनमा रहेको र नेपालको लोकप्रिय शक्ति भएका कारण जनतामा पनि राम्रो सन्देश जाने बुझाइका कारण रासोपासँग भाजपाले सम्बन्ध प्रगाढ बनाउन चाहेको देखिन्छ। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलदेखि भाजपा मुख्यालय र उत्तर प्रदेशको विमानस्थलसम्म मोदी र नवीनसँग लामिछानेका होर्डिङ बोर्ड राखेर भारतले आफ्नो देशमा रहेका प्रवासी नेपाली सहित नेपालमा पनि सन्देश दिन चाहेको छ। हामी रासोपासँग सहकार्य गर्न तयार छौँ। भारतमा रहेका नेपाली ठूलो मात्रामा रासोपाका समर्थक छन् भने भारतसँग सीमा जोडिएका प्राय नेपाली प्राय सबै ठाउँमा रासोपाले चुनाव जितेको छ। नेकपाको सरकार हुँदा उक्त पार्टीका महासचिव विष्णु पौडेलको निमन्त्रणामा भाजपाका विदेश विभाग प्रमुख विजय चौथवाइलीले नेपाल भ्रमण गरेका थिए भने काङ्ग्रेस सत्तामा हुँदा तिनी चौथवाइलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणासँग राखी बाँधेका थिए। यसबाट के देखिन्छ भने भाजपा नेपालमा पार्टीगत सम्बन्ध बलियो बनाउन चाहन्छ। अझ जो सत्तामा छ उसँग राजकीय क्षेत्रमा मात्र नभएर पार्टीगत तहमा सम्बन्ध बलियो होस् भन्ने भाजपाको नीति छ। यही भएर भाजपाले नो बीजेपी अर्थात् भाजपा चीन भन्ने अभियान चलाएको छ। नम्बर 3, आफूसँग सहकार्यमा त्यति इच्छा नदेखाएका प्रधानमन्त्री बालेन शाहलाई चेक गर्नमा भारतले रवि लामिछानेको भ्रमणलाई राम्ररी उपयोग गरेको छ। नेपालमा प्रधानमन्त्री निर्वाचित हुनासाथ पहिलो भ्रमण आफ्नै देशबाट गराउने चलनलाई जारी राख्न चाहेको भारतले बालेन्द्र शाहका हकमा पनि प्रयत्न नगरेको भने होइन। देशभित्र समेत बोल्न, वार्ता गर्न र छलफल गर्नमा रुचि नराख्ने शाहले भारत जाने चाहना राखेनन्। त्यति मात्रै होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो र सन्देश बोकेर आउन लागेका विदेश सचिव विक्रम मिश्रीलाई भेट दिन पनि उनले इन्कार गरेपछि उनको भ्रमण नै रद्द भएको हो। नेपालको नयाँ सरकारका प्राथमिकताहरू के छन् प्रधानमन्त्रीकै मुखबाट सुन्ने र आफूलाई त्यसै गरी तयार पार्ने भारतको सन्देशका बावजुद मिश्रीलाई भेट नदिने शाहको निर्णयबाट भारत खुसी हुने कुरै भएन। प्रधानमन्त्री शाहलाई अनौपचारिक रूपमा भेट्न काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवको दौडधुप हालसम्म काम नलाग्दा भारत शाहसँग काम गर्न सकिँदैन कि क्या हो भन्नेतिर उन्मुख भएको छ। त्यस्तो बेलामा ठूला राष्ट्रले जुन नीति अख्तियार गर्दछन् भारतले त्यही बाटो अपनाएको छ। रवि लामिछाने मार्फत सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने अर्थात् एकातिर पार्टी सभापतिका रूपमा उनलाई सम्मान गरेको भन्न पाएको छ भने अर्कोतिर शाहको विकल्प पार्टीभित्रै छ भनेर सम्झाइदिएको छ। चुनाव लगतै लामिछाने स्वयंले भारत जानका लागि इच्छा गरे पनि नाडी छामेर बसेको भारतले यत्तिकै उनलाई राजकीय सम्मान बराबरको खातिरदारी गरेको छैन। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा समेत भारतले यति धेरै महत्त्व दिनुले बालेन्द्र शाहलाई स्पष्ट सन्देश दिएको छ, तिम्रो सहज विकल्प छ। नम्बर 4, नेपालमा बढ्दो अमेरिकी सक्रियता भारतलाई पनि मन परेको छैन। सतहमा चीनलाई चेक गर्नका लागि अमेरिका केन्द्रित रहेको ठानिए पनि नेपालमा बढिरहेका गतिविधिबाट भारत सन्तुष्ट छैन। 2 महिनामा अमेरिकाबाट भएका 3 उच्चस्तरीय भ्रमण, ती भ्रमणका क्रममा नेपालमा उठाइएका विषयवस्तु र अमेरिकाको बढ्दो चासो भारतका लागि सहज नभएको कुरा सहजै बुझ्न सकिन्छ। बाहिरबाट हेर्दा नेपालका सन्दर्भमा भारत र अमेरिका एउटै बिन्दुमा रहेको जस्तो ठानिए पनि यिनीहरूका स्वार्थ र योजनाहरू भने फरक फरक छन्। एकातिर पाकिस्तानलाई इरानसँगको शान्ति वार्तामा मध्यस्थता गर्न दिएर अमेरिकाले भारतलाई चिडाएको छ भने अर्कोतिर राष्ट्रपति डोनाल्ड ट्रम्पले बिना कुनै विशेष एजेन्डा चीनको भ्रमण गरेर भारतलाई झस्काइदिएका छन्। मानवाधिकार, अल्पसंख्यक अधिकार, इन्टरनेट अधिकार, धार्मिक स्वतन्त्रता जस्ता विषयमा अमेरिकाले बारम्बार भारतको आलोचना गर्दै आएको छ भने भारतले त्यसको प्रतिवाद गर्दै आइराखेको छ। र नम्बर 5, सभापति रवि लामिछानेको भारत भ्रमणका क्रममा नेपाल भारतबीच थाती रहेका कुनै पनि विषय नउठाएर तिनलाई ओझेल पार्ने प्रयास भारतले गरेको छ। विकास कूटनीति भन्ने नयाँ शब्दावली अगाडि सारेका लामिछानेले भारतसँग नेपालका थाती रहेका कुनै पनि विषय नउठाउनु संयोग मात्रै होइन, अझ उनी त्यही छँदै भ्रमण तय भएर भारत पुगेका उनी निकट परराष्ट्र मन्त्री शिशिर खनालले त जानेर हो या नजानेर हामीले कुनै पनि बोझ बोकेका छैनौँ भनेर इतिहासदेखि थाती रहेका विषयवस्तुलाई हलुका बनाइदिएका छन्। जसले गर्दा पनि यतिखेर भारतले आखिर के चाहेको छ भन्ने कुरा छरपष्ट रूपमा बुझ्न सकिएको छैन। प्रधानमन्त्री बालेन शाहको भ्रमण पनि अब छिट्टै हुने तयारी समेत रहेको छ, किनकि यतिखेर भ्रमणको चाँजो पाँजो मिलाउनको लागि नै परराष्ट्र मन्त्री शिशिर खनाल यतिखेर भारतमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पटक पटक मिति तोकिए पनि सर्दी आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अब सम्पन्न हुने चरणमा अगाडि बढेको छ। 2079 असारमा स्थापना भएको रासपाका लागि 4 वर्षपछि महाधिवेशनको साइत जुरेको छ। रासपाको अघिल्लो विधानमा सङ्घीय निर्वाचन सकिएको एक वर्षभित्र महाधिवेशन गर्ने व्यवस्था थियो। जसअनुसार रासपा स्थापना पछिको पहिलो आम निर्वाचन 2079 मङ्सिरमा भएकोले रासपाले 2080 मङ्सिरभित्रै प्रथम महाधिवेशन गरिसक्नुपर्ने थियो। तर सभापति रवि लामिछानेमाथि आइलागेको अनेकन अप्ठ्यारोका कारण महाधिवेशन हुन सक्ने अवस्था भएन। फल त विधानबाट उक्त प्रावधान हटाएर रासपाले स्थापनाको 5 वर्षभित्र महाधिवेशन गर्दा हुने खुकुलो व्यवस्था गर्यो। त्यसपछि पनि पटक पटक मिति नतोकेको होइन, तर महाधिवेशन हुन सकेन। अब महाधिवेशन आसन्न असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुने निश्चित भएको छ। सोही अनुसार तयारीलाई तीव्रता दिएको रासपाले जनाएको छ। पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति र 30वटा अरू उपसमिति गठन गरेको रासपाले पार्टी स्थापना दिनकै अवसरमा पहिलो महाधिवेशन गर्न लागेको छ। अहिले मूल आयोजक समिति र उपसमितिहरूले काम गरिराखेको सहमहामन्त्री विपिन कुमार आचार्यले बताएका छन्। उनले भने मूल आयोजक समिति र सबै उपसमितिहरू महाधिवेशनका लागि तोकिएका आआफ्ना काममा निरन्तर लागिरहेका छन्। तर सभापतिमा भने रवि लामिछानेलाई नै निर्विकल्प अगाडि सारिएको छ भने अन्य पदमा भने खिचतानी हुने सम्भावना प्रबल देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह बालेनको सामाजिक सञ्जाल अभिव्यक्तिप्रति टिप्पणी गरेका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत बालेनले मध्यरातमा फेसबुकमा लेखेको मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर दिनुस् न भन्ने स्टाटसले पदको गरिमा र जिम्मेवारीबारे गम्भीर प्रश्न उठाएको बताएका छन्। उनले सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिबाट यस्ता व्यङ्ग्यात्मक अभिव्यक्ति आउनु उपयुक्त नहुने उल्लेख गर्दै राज्य सञ्चालन र सार्वजनिक नेतृत्वसँग सम्बन्धित पदमा रहेका व्यक्तिबाट संयमता, जिम्मेवारी र संस्थागत मर्यादाको अपेक्षा गरिने बताएका छन्। बस्नेतले मधेसका एक वरिष्ठ कर्मचारीमाथि सोही प्रकृतिको सन्देश लेखेको विषयलाई लिएर प्रहरीलाई दुर्व्यवहार भएको चर्चा गर्दै त्यस विषयलाई गम्भीर रूपमा सम्बोधन गर्नुको सट्टा व्यङ्ग्यात्मक शैली अपनाउनु उचित नभएको टिप्पणी समेत गरेका छन्। उनले आफू नै मधेसको छोरो हुँ भन्ने दावी गर्ने व्यक्तिबाट यस्तो अभिव्यक्ति आउनु दुःखद भएको बताए। सामाजिक सञ्जालमा लेखेको प्रतिक्रियामा बस्नेतले बालेनको पछिल्लो शैलीले परिपक्व नेतृत्वभन्दा व्यक्तिगत असन्तुष्ट र आक्रोश बढी झल्किएको दावी गरेका छन्। उनले सार्वजनिक पदमा रहेका व्यक्तिले व्यक्तिगत कटाक्षभन्दा संस्थागत मर्यादा र जिम्मेवारीलाई प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गरेका छन्। बस्नेतले बालेनको पछिल्लो व्यवहारप्रति प्रश्न उठाउँदै त्यसले उनको मनोवैज्ञानिक अवस्थाबारे चर्चा समेत गराएको टिप्पणी गरेका छन्। उनका अनुसार नेतृत्व तहमा रहेका व्यक्तिहरूले अभिव्यक्ति दिँदा थप जिम्मेवार र सन्तुलित हुन आवश्यक रहेको उनको भनाइ छ, जसले गर्दा बालेन शाहको स्टाटसले निकै ठूलो तरङ्ग सामाजिक सञ्जालमा ल्याइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने कार्यव्यवस्था नभएपछि सभामुखले प्रमुख सचेतकहरूको बैठक बोलाएका छन्। 5 दिनदेखि बन्द भएको संसदको बैठक आजबाट सुचारू हुने भएको छ। सभामुख डोलप्रसाद डिपी अर्यालले सोमबार बिहान प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतकहरूसँगको बैठक बोलाएका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली नयाँ आएपछि पुरानो कार्यव्यवस्था परामर्श समिति स्वतः विघटन भएको छ। नयाँ समिति नबनेकाले सदनको कार्यसूचीबारे छलफल गर्न सभामुख अर्यालले सदनमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूको बैठक बोलाएका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सोमबार बिहान 9:30 बजे सिंहदरबार स्थित संघीय संसद सचिवालयमा सभामुखले प्रमुख सचेतकहरूसँगको बैठक बोलाएको जानकारी दिएका छन्। अहिलेसम्म प्रतिनिधि सभा नियमावली 2079बाट चलिरहेको थियो। जेठ 17 गते विपक्षी दलहरूको बेल घेराउबीच सत्तारूढ दलको बहुमतबाट प्रतिनिधि सभा नियमावली 2083 पारित भएको थियो। त्यसपछि विपक्षी दलहरूले सदनलाई कार्यसूचीमा प्रवेश गर्न नदिएकाले नयाँ कार्यव्यवस्था परामर्श समिति बन्न सकेको छैन। विपक्षी दलहरूले जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने, सदनमा आएर माफी माग्नुपर्ने माग राख्दै सदनलाई अवरोध पार्दै आइरहेका छन्। जेठ 19 गतेपछि प्रतिनिधि सभा बैठक सोमबार दिउँसो आज 1 बजेसम्मको लागि सरेको थियो भने आजको बैठकलाई पनि प्रतिपक्षी दलहरूले सहज रूपमा चल्न दिने सम्भावना भने न्यूनै देखिन्छ, किनकि संसद बैठकमा प्रतिपक्षी दलहरूले मचाएको हुलदुङ्गाले यतिखेर तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब आजको अर्को विशेष खबरतर्फ लागौँ। पूर्वाधार विकास मन्त्रालयले गरेको एक अध्ययन अनुसार देशभर विद्युतीय सवारी साधन इभीको थप प्रवर्धनका लागि मुलुकभर कम्तीमा 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने देखिएको जनाएको छ। मन्त्रालयले गरेको नेपालमा इभी प्रवर्धनका लागि अवसर, चुनौती र सम्भावना सम्बन्धी अध्ययन प्रतिवेदनले मुलुकभर 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्ने जनाएको हो। सन् 2030सम्म उक्त सङ्ख्यामा चार्जिङ स्टेसन निर्माण गर्न सकिएमा विद्युतीय सवारी साधनको प्रवर्धन उल्लेख रूपमा हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। हाल देशभर कुल 1000 चार्जिङ स्टेसन सञ्चालनमा छन्। अधिकांश स्टेसन विद्युतीय सवारी साधनका आधिकारिक विक्रेताले सञ्चालन गर्दै आइरहेका छन्। Vishal group, Paramount Motors, BG automobile लगायतले 250, 160 MMW वृद्धिले 70, माइमेक्स इङ्ले दिगो प्रणालीले 120वटा, सालिला मोटर्सले 17वटा, त्रिवेणी ग्रुप लगायतले चार्जिङ स्टेसन निर्माण गरी सञ्चालन गरिराखेका छन्। अधिकांश स्टेसन काठमाडौँ, पोखरा, भरतपुर लगायत मुख्य सहरमा केन्द्रित रहेका छन्। साबी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले एक कार्यदल बनाएर विद्युतीय सवारी साधनको प्रबन्धनका लागि गर्नुपर्ने तयारीका बारेमा प्रतिवेदन बुझाएको थियो। सो मन्त्रालयका सहसचिव कृष्णराज पन्थ संयोजक रहेको कार्यदलले तयार पारेको प्रतिवेदन अनुसार चार्जिङ पूर्वाधार, ब्याट्रीको लागत, सडक पूर्वाधार, ब्याट्रीको पुनः उपयोग तथा डिस्पोजलाई चुनौतीका रूपमा दर्शाएको छ।